रविजी नमस्ते।
नमस्ते।
के छ यो कोरोनाको यहाँको अपडेट, यो नवलपरासीको यसको बारेमा बताइदिनुहोस् न। यहाँ त सञ्चारकर्मी पनि हुनुहुन्छ।
पश्चिम नवलपरासीमा कोरोना सङ्क्रमणको यो समयमा अहिले सातवटै स्थानीय तहले चाहिँ आफ्नै क्वारेन्टाइनहरू बनाएका छन्। आफ्नो क्षमताले भ्याएसम्म स्थानीय तहले त्यसो गरेका छन् भने मुख्य गरेर महेशपुर नाकाबाट आएका, भारतबाट आएका नेपालीहरूलाई चाहिँ त्यहीँ रोक्ने गरिएको छ। तथापि यहाँको स्थानीय तहहरूसँग समन्वय गरेर क्वारेन्टाइनमा सिधै क्वारेन्टाइनमा पठाउने र त्यो क्वारेन्टाइनमा राख्ने पनि गरिएको छ। दिनमा एकाध दुई त्यहाँबाट मान्छेहरू आउने क्रम पनि जारी थियो, अहिले तथापि त्यो रोकिएको छ। साथसाथै पश्चिम नवलपरासी जिल्ला अति सानो भूगोल रहेकोले यसमा प्रशासनको पनि अलिक बढी निगरानी रहने गर्छ। साथसाथै यही मौकामा चाहिँ अलिक तस्करीहरू पनि बढेको, जस्तै खुला सिमानामा साँझमा तस्करीहरू पनि बढ्ने गरे आउने गरेको भन्ने चाहिँ साथीहरूले हामीलाई रिपोर्टिङ गर्नुभएको छ, पत्रकार साथीहरूले। त्यो क्रममा कस्तो खालको भन्दा अब यहाँ सर्टेज भइसकेपछि चिनीहरू ल्याउने, त्यसपछि दलहनहरू दालहरू ल्याउने यस्तोहरू खालको तस्करी पनि हुने गरेको छ भनेर त्यसरी आउने गरेको छ।
कस्तो कस्तो प्रकारको तस्करी?
र साथसाथै यो सुस्तासँग जोडिएको सुस्ताको भूमि पनि यहीँ पर्ने भएकोले त्रिवेणी नाका 4 नम्बर प्रदेशको हुने र सुस्ता चाहिँ 5 नम्बर प्रदेशको हुने भएकोले सुस्तामा केही बिचमा चाहिँ केही गडबडी पनि भए, जस्तै नाउँबाट डुङ्गाबाट चाहिँ मान्छेहरू प्रशासनहरूकै मिलोमतोमा पठाइएको भन्ने पनि आएको थियो। त्योमा चाहिँ पछि त्यसको चाहिँ पनि आएर त्यो पनि रोकियो। साथसाथै यहाँ कोरोना भाइरस सङ्क्रमणको सिलसिलामा सुनौल नगरपालिकाले पनि राम्रै 100 शय्याको क्वारेन्टाइन बनायो र यहाँ बर्दाघाट नगरपालिकाले पनि हामी भइरहेको हामीले रिपोर्टिङ गर्ने क्षेत्रको हिसाबले पनि यहाँ आइसोलेसन 4 वार्ड आइसोलेसन र साथसाथै त्यसमा चाहिँ क्वारेन्टाइनको निर्माण गरेको छ। र यो भूगोलमा त्यस्तो ठुलो मात्रामा दुर्घटना भइहाल्ने जस्तो सिम्टमहरू देखिएको छैन। स्वास्थ्य कार्यालयले पनि अब पत्रकारहरूको निमित्त कम्तीमा पनि एउटा ग्लोभ्स र मास्कको व्यवस्था गरेको छ। स्वास्थ्य कार्यालयले पनि हामीलाई राम्रै कोअपरेट गरेको छ पत्रकारहरूको लागि रिपोर्टिङमा हिँड्नको निमित्त, र पत्रकार महासङ्घले पनि यसको चाहिँ नेतृत्व गरेको देखिन्छ। समग्रमा
ओके।
पश्चिम नवलपरासी जिल्ला भूगोलले पनि सानो र यहाँ 7वटा स्थानीय तह छन्। 7वटा स्थानीय तहहरूले आफ्नै आफ्नो हैसियतमा जे जति छ राम्रो सबैले राम्रै गरेका छन्। र 7वटा स्थानीय तहमध्ये पालीनन्दन गाउँपालिका चाहिँ सीमावर्ती क्षेत्रमा पर्छ, मध्ये पनि अब महेशपुर नाकासँग जोडिएको छ। त्यसले चाहिँ हेल्प डेस्क राखेर उताबाट आउने मान्छेहरूलाई अलि 1-1.5 महिना पहिल्यैबाट चाहिँ त्यसले रोक्ने काम गर्यो। त्यसले पनि समग्रमा पश्चिम नवलपरासी जिल्लामा भएका हेल्प डेस्कहरूले चाहिँ भारतबाट आउने कोरोना आशंका गरिएका मानिसहरूलाई रोक्ने राम्रै काम गरे र केही छिटपिट रूपमा आएकाहरूलाई पनि अब सीमासँग समन्वय गरेर आफ्ना आफ्ना क्वारेन्टाइनमा राख्ने काम गरेकाले र कतारबाट आएका दुईजनाको केस यहाँ नवलपरासीमा रहेकोले पनि त्यो केसलाई पनि छिट्टै नै पहिचान गरेर पठाउने गरियो। त्यो हिसाबले पश्चिम नवलपरासीमा त्यति धेरै कोरोनाको बारेमा त्यति धेरै चाहिँ आशंका गर्नुपर्ने ठाउँ देखिएन र तत्त स्थानीय तहहरूले गरेका आफ्ना तरिकाले गरेका केही कामहरूको नतिजा पनि अहिले यो बिचमा लकडाउनको बिचमा देखिएका छन्। तैपनि 100का हाराहारीमा एउटा स्थानीय तहमा चाहिँ भारत तथा तेस्रो मुलुकबाट आउनेहरूको मात्रा रहे पनि आफ्नो स्थानीय तहमा रहेकाहरूलाई आफ्नोले क्वारेन्टाइन बनाएर राख्ने गरेको र साथसाथै सेनिटाइजर लगायतका केही सामानहरू पनि स्थानीय तहले खर्च गरेकोले पनि त्यति धेरै यो पश्चिम नवलपरासीमा कोरोनाको बारेमा सङ्क्रमित त कोही पनि देखिएन र तेस्रो मुलुकबाट आएकाहरूलाई पनि हामीले त्यसरी चाहिँ स्थानीय तहले चाहिँ रेस्क्यु गर्यो र राम्रै रिजल्ट आइरहेको छ। साथसाथै यो सिलसिलामा केही सीमामा भएका तस्करीहरू अलिक वृद्धि भएका पनि देखिन्छन्, जस्तै पारीबाट चिनी ल्याउने रातिमा ल्याउने गरिएको छ, सीमामा पारीबाट सामान आइरहेछ, यसलाई चाहिँ निगरानी गर्नुपर्छ भनेर प्रशासनलाई पनि हामीले पत्रकार भएको नाताले झकझगाइरहेको अवस्था छ। र नेपाल पत्रकार महासङ्घ पश्चिम नवलपरासी शाखाले पनि जिल्ला स्वास्थ्य कार्यालयसँग समन्वय गरेर पत्रकार सञ्चार माध्यमहरूको लागि केही थान भए पनि मास्क र त्यो पन्जा चाहिँ दिने प्रदान गर्ने काम गर्यो।
समग्रमा अहिले पश्चिम नवलपरासीको अवस्था, कोरोनाको अवस्था चाहिँ कोरोना सङ्क्रमितहरूको अवस्था त्यस्तो छैन र जुन हिसाबले हामीले रिपोर्टिङ गर्नुपर्ने हो हामीले गरिरहेको पनि छौँ। स्थानीय तहहरूले गरेका राम्रा कामलाई राम्रो तरिकाले रिपोर्टिङ गरेर र तिनीहरूका अपुग्ताहरूलाई सृजनात्मक ढङ्गले चाहिँ आलोचना गर्ने पत्रकारिताको धर्मभित्र रहेर हामीले चाहिँ उठाउने गरेका छौँ, हाम्रा मिडियाहरूले उठाउने गरेका छन्। र यही नै हो यहाँको गतिविधि। र समग्रमा त्यस्तो चिन्ता गर्नुपर्ने नवलपरासीमा त्यस्तो केसहरू अझसम्म देखिएको छैन र आगामी दिनमा यस्तै हुन्छ भन्ने पनि केही देखिएको छैन। र साथसाथै राहत वितरणमा पनि भएका केही कमी कमजोरीलाई हामीले उठाउने गरेका छौँ र राहत वितरण पनि यहाँ सबै स्थानीय तहले एकरूपतामा गर्ने भनेर राहत वितरण गरिरहेका छन्। प्रत्येक स्थानीय तहमा कम्तीमा पनि 2000 घरधुरी, 2 देखि 3000 घरधुरी चाहिँ अति विपन्न, साँझ के खाऊँ बिहान के खाऊँ भन्ने स्थितिमा रहेको र 10 किलो चामलका दरले यो 25 गतेसम्मको निम्ति जो गरेको स्थिति छ, समग्रमा यही नै हो।
तपाईँलाई लाग्दैन कि जस्तै सरकारले चाइनामा अलपत्र परेका नेपाली विद्यार्थीहरूलाई प्लेनै चार्टर्ड गरेर लिएर आए, तर जुन भारतमा रहेका नेपालीहरू जो रोजीरोटीका लागि गएका थिए तिनीहरूलाई चाहिँ आउँदाखेरि चाहिँ यो क्वारेन्टिनको व्यवस्था, तिनीहरूलाई प्रवेशको व्यवस्थामा चाहिँ त्यति राम्रो देखिएन, अलिकति भेदभाव गरे जस्तो लाग्दैन?
पक्कै पनि राज्य नागरिक बन्नुपर्छ। राज्यले आफ्ना नागरिकलाई स्वतन्त्र ढङ्गले आफ्नो देशमा आउनको निमित्त अपनाउनु पर्ने विधिहरू अपनाएर चाहिँ ल्याउनु पर्थ्यो। त्यो मानेमा नेपाल सरकार चुकिरहेको छ भन्ने हामीलाई लाग्छ र यो भावनात्मक विषय पनि हो र भावना मात्रै पनि नभएर यो राष्ट्रियतासँग जोडिएको विषय भएर अभिभावकले गर्नुपर्ने दायित्व चाहिँ राज्यले नगरिरहेको र राज्य चुकिरहेको अवस्था छ। यसमा सबैले झकझगाउनुपर्छ। जहाँसम्म राज्यले ल्याएर क्वारेन्टाइनमा राख्ने र उसको घर परिवारसँग सम्पर्क गराएर उसको जनजीविका चलाउनको निमित्त चाहिँ गर्नुपर्ने भूमिकाबाट चुकिएको देख्छु मैले।
धन्यवाद रवि समयको लागि।
धन्यवाद यहाँलाई पनि।
हजुर, बिर्सिनु भयो होला, चिन्नु भएन होला।
नमस्कार। यो नेपाल लकडाउन नेपालमा पहिलोपटक भइरहेको छ। यस जिल्लामा, यस नगरपालिकामा विशेष गरी यहाँले आफ्नो जनतालाई कसरी आश्वस्त बनाइरहनु भएको छ?
नमस्कार, धन्यवाद। सर्वप्रथम त अब यहाँहरूलाई म बर्दाघाट नगरपालिकामा स्वागत गर्न चाहन्छु र विशेष त के भने अहिले यो विश्वव्यापी रूपमा फैलिएको कोरोना को जुन सन्तास छ यसबाट बच्नको लागि र विशेष त के भने यसलाई न्यूनीकरण गर्नको लागि हामीले गर्न सक्ने उपायहरूको सन्दर्भमा हामीले सबै जनताहरूलाई सचेत गराउने र उहाँहरूलाई योबाट बच्नको लागि अपनाउनु पर्ने सावधानीको बारेमा विभिन्न सञ्चार माध्यमहरूबाट, पम्पलेटहरूबाट र घर घर गएर पनि हामीले बुझाउने काम गरिरहेका छौँ र यसबाट बच्नको लागि, यसबाट सुरक्षित हुनको लागि हामी सबैको पहल हुन जरुरी छ। आफू पनि बचौँ र अरूलाई पनि बचाउँ भन्ने अभियानका साथ हामी जुटिरहेका छौँ।
यहाँहरूले श्रमजीवी वर्ग विशेष गरी दिनभरि काम गरेर बेलुका खाने अथवा रातभरि काम गरेर बिहान खाने जुन वर्ग छ, ती वर्गहरूको लागि चाहिँ प्याकेज के गर्ने योजना गर्नुभएको छ?
अहिले हामीले बर्दाघाट नगरपालिकाभित्र असङ्गठित रूपमा मजदुरी गरेर खाने र विपन्न वर्ग र सुकुम्बासी वर्ग यिनीहरूको पहिचान गरेर हामी राहत वितरणको अभियानमा जुटिरहेका छौँ र अहिले हामी करिब करिब हामी 2000को सङ्ख्यामा हामी घर परिवारहरूलाई पहिलो चरणमा हामी राहत वितरण गर्ने कार्य गरिरहेका छौँ र हाम्रो 16वटै वडामा करिब करिब आज सम्पन्न भइसकेको अवस्था छ। हामीले अहिले पहिलो प्याकेजमा 10 केजी चामल, 2 किलो दाल, 1 केजी नुन, 1 पोका तेल र एउटा साबुन हामीले अहिले यो राहत प्याकेजमा हामीले उपलब्ध गराएका छौँ। आज साँझसम्म हामी सबै वडामा वितरण प्रक्रिया सम्पन्न गर्नेछौँ।
अहिलेसम्म यो नगरपालिकामा कतिवटा चाहिँ कतिजना व्यक्तिहरू क्वारेन्टिनमा छन् र आइसोलेसनमा पनि छ कि त्यस्तो सङ्क्रमित व्यक्तिहरू कति छ, केही डाटाहरू कलेक्सन गर्नुभएको छ?
हामीसँग अहिले बर्दाघाट नगरपालिकामा विशेष त के भने हाम्रो छिमेकी राष्ट्र भारत र तेस्रो मुलुकबाट आएका टोटलमा हाम्रो 137 जना हामीले डाटा सङ्कलन गरेका छौँ। त्यसमा हामी 7 जना हामीले क्वारेन्टाइनमा राखेका थियौँ। 2 जना समय 14 दिन पुगेर फर्किसक्नु भएको छ भने आज 5 जना क्वारेन्टाइनमा हुनुहुन्छ र आइसोलेसन वार्डहरू पनि हामीले तयार गरेका छौँ र आइसोलेसनमा राख्नुपर्ने अहिले अवस्था सिर्जना भएको छैन। यसमा विशेषतः चिसापानी अस्पतालका र शहीद स्मृति अस्पताल चौपत्ताका स्वास्थ्यकर्मी साथीहरू जुटिरहनु भएको अवस्था छ।
विशेष गरी भारतमा आफ्नो रोजीरोटीको लागि जानुभएका नेपालीहरू जो चाहिँ भारतमा पनि लकडाउन भइसकेपछि त्यहाँको कल कारखाना होटेलहरू बन्द भइसकेर नेपाल फर्कने क्रममा चाहिँ आफ्नो देशमा फर्किन पाएनौँ सजिलैसँग भन्ने गुनासो छ नि, यसलाई कसरी सम्बोधन गरिरहनु भएको छ?
त्यो केही केही समस्या हामीले सञ्चार माध्यमहरूबाट सुनेका छौँ र हाम्रो प्रत्यक्ष बोर्डरसँग नजोडिएको नगरपालिका भएको कारणले पनि हामीले त्यो कुरा त्यति सुनेका छैनौँ। तथापि जति अहिले पछिल्लो चरण लकडाउन सुरु भइसकेपछि आउनुभएका जति भारतमा काम गर्नुभएका हाम्रा जनताहरू हुनुहुन्छ उहाँहरूलाई हामीले सकेसम्म सेल्फ क्वारेन्टाइनमा राम्रोसँग बस्ने भनेका छौँ र त्यस्तो सम्भावना नभएकालाई हामीले क्वारेन्टाइनमा ल्याएर राखिरहेका छौँ।
कतिपय व्यक्तिहरू जो भारतबाट आएको छ उहाँहरूलाई चाहिँ क्वारेन्टिनमा राख्दाखेरि पनि त्यहाँबाट भागेको भन्ने कुराहरू पनि समाचारमा आइरहेको छ। त्यस विषयमा चाहिँ हामीले बुझाउन नसकेको हो उहाँ अथवा उहाँहरूले बुझ्न नचाहेको हो, के छ यस विषयमा?
हामी कहाँ त्यस्तो समस्या आएन। तथापि कुरा के हो भने दुवै पक्ष हो, बुझ्न नचाहेको पनि हो र बुझाउन पनि नसकिएकै हो भन्ने कुरामा मैले भन्न चाहन्छु। र वास्तवमै जनताहरूको चेतना स्तर स्वास्थ्य स्थितिको बारेमा नेपालमा अलिक कमजोर अवस्था नै छ। हामीले सरसफाइका कुराहरू गर्नुपर्छ भनेर पटक पटक हामी सूचना गर्नुपर्ने, पटक पटक अभियान थाल्नुपर्ने, अभियानको रूपमा सञ्चालन गरेर मात्रै चेतना फैलाउन सक्ने अवस्था भएको कारणले क्वारेन्टाइनमा आएका केही केही साथीहरू पनि भागेको भन्ने अन्त सुनिएको छ र त्यो कुरामा सम्झाउन नसकेको पनि हो र केही सुरक्षा संयन्त्र कायम गर्न पनि नसकेको हुनसक्छ र आफै पनि के भने यो महामारीको प्रकोपले के हुनसक्छ भन्ने कुराको बारेमा जानकार नभएर पनि चेतनाको अभावको कारणले त्यस्तो भएको हुनुपर्छ भन्ने मलाई लाग्छ।
अन्तमा करिब करिब यहाँको एरियामा, यहाँको नगरपालिका क्षेत्रभित्र जुन 12 दिनमा आज हामी लकडाउनको 12औँ दिनमा हिँडिरहेको छौँ, करिब करिब उहाँहरूले सञ्चित गर्नुभएको खाद्यान्नहरू, तरकारीहरू, अन्य दैनिक उपभोग्य सामानहरू सकिसकेको अवस्था छ। अबको स्थिति भनेको झन् लकडाउन बढ्दै गयो अथवा 25 गतेसम्म पनि केही भयावह स्थितिहरू आउन सक्छ। यस स्थितिमा यहाँले आफ्नो एरियाको व्यक्तिहरू र देश विदेशमा रहेका नेपाली दाजुभाइहरूलाई के भन्न चाहनुहुन्छ?
यो महामारी हाम्रो राष्ट्रमा मात्र होइन, समग्र विश्वमा फैलिएको महामारी हो। यो महामारीबाट सबैभन्दा बच्ने उपाय भनेकै हामीले सामाजिक दूरी कायम गर्ने हो र हात धुने, साबुन पानीले हात धुने र स्वास्थ्यमा ख्याल गर्ने नै प्रधान कुरा हो भन्ने कुरो मलाई लाग्छ। यसकारण सम्पूर्ण देश विदेश र हाम्रो नगरभित्र रहनुभएका सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरू, यो कोरोनाको युद्ध सबैको युद्ध हो। यसमा विजय प्राप्त गर्न सबै हामी हातेमालो गरौँ, सबै एकीकृत भएर लडौँ भन्ने कुरा मैले सबैलाई अनुरोध गर्न चाहन्छु। र जो विपन्न वर्ग हुनुहुन्छ उहाँहरूको लागि हामी स्थानीय सरकार घर घरमै पुगिरहेका छौँ। तपाईँहरूको दुःखमा स्थानीय सरकार जुटिरहेको कुरा समेत मैले यहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
भनेपछि तपाईँहरू राहत सहित लिएर घर घरमै पुग्नुहुन्छ।
हजुर, पुगिरहेका छौँ।
धन्यवाद।
धन्यवाद।